यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। राष्ट्रिय अनुसन्धान एजेन्सीले 26/11 मुम्बई आतंकी हमलाको आरोपी तहबुर राणालाई आज अमेरिकादेखि भारत ल्याइरहेको छ। सर्वोच्च न्यायालयले 16 अप्रेलमा वक्फ संशोधन अधिनियम 2025 को संवैधानिक वैधतालाई चुनौती दिने याचिकाहरूको सुनवाई गर्नेछ। वैश्विक बजारमा आर्थिक अनिश्चितता भए बापत भारतको माल र सेवा निर्यात वित्तीय वर्ष 2024-25 मा रेकर्ड 820 अरब अमेरिकी डलर पार गरेको छ। आज देशभरि महावीर जयन्ती हर्षोल्लासका साथ मनाइँदैछ र चीनमा जारी भारतका ध्रुव कपिला र तनिषा क्रेस्टोले एसियाली च्याम्पियनशीप ब्याडमिन्टन टुर्नामेन्टको मिक्स डबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। वर्ष 2008 को मुम्बई आतंकी हमलाका आरोपी तहबुर राणा आज भारत आइरहेको छ। केन्द्रीय मन्त्री पीयूष गोयलले सोशल मीडियामा एक पोस्ट मार्फत यो जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको दृढ़ संकल्पका कारण आज मुम्बई हमलाका आरोपीलाई भारत ल्याइँदैछ र उसलाई कड़ा सजाय दिनेछ। मुम्बईमा श्री गोयलले कांग्रेस सरकारले आतंककारीहरूलाई सजाय दिन कुनै प्रयास नगरेको भन्नुभयो।
ये मोदी जी का दृढ़ संकल्प था कि जिन लोगों ने हमारे देश पर आंख उठाई उनको सख्त से सख्त सजा मिले और आज हर भारतवासी को गर्व है मोदी जी पर। विशेषकर हम सब मुंबईकर कृतज्ञ हैं मोदी जी के कि ऐसे लोग जिन्होंने हमारे देश के ऊपर हिंसक हमला किया था उनको हम भारत के धरती पर भारत के कानून के अंतर्गत सजा दिलाएंगे।
खबरहरू अनुसार तहबुर राणालाई अमेरिकाबाट विशेष विमान मार्फत नयाँ दिल्ली ल्याइँदैछ। यसैबीच राष्ट्रिय अनुसन्धान एजेन्सी मुख्यालय पटियाला कोर्ट र राष्ट्रिय राजधानीका केही अन्य क्षेत्रहरूमा सुरक्षाको व्यापक प्रबन्ध गरिएको छ। अमेरिकाको सर्वोच्च अदालतले प्रत्यर्पणको लागि अन्तिम आवेदन खारेज गरेपछि राणालाई भारत ल्याइँदैछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, तहबुर राणाको फिर्ता ल्याउनु मोदी सरकारको कूटनीतिको ठूलो सफलता हो। उहाँले भन्नुभयो, भारतका मानिसहरूलाई दुर्व्यवहार गर्ने सबैलाई फिर्ता ल्याउनु भारत सरकारको जिम्मेवारी हो। एक निजी टेलिभिजन च्यानलमा बोल्दै श्री शाहले भन्नुभयो, तहबुर राणालाई भारतीय अदालतमा मुद्दा चलाउनु देशको लागि ठूलो उपलब्धि हुनेछ।
मोदी सरकार का प्रयास है कि जिन लोगों ने भी भारत की जमीन, भारत का सम्मान और भारत के नागरिकों के साथ दुर्व्यवहार भी किया है वो हमारे कानून के जद में लाना चाहिए। और मैं मानता हूं राणा की यहां वापिस आना ये मोदी सरकार की कूटनीति का बहुत बड़ी सफलता है।
गृह राज्यमन्त्री नित्यानन्द रायले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदी सत्तामा आएपछि देशमा राष्ट्रविरोधी गतिविधिहरूमाथि कड़ा निगरानी गरिँदैछ। श्री रायले देशबाट आतंकवाद लगभग पूर्ण रूपमा उन्मूलन भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो 14 वर्षमा भारतमा अस्थिरता सिर्जना गर्ने प्रयास गर्नेहरू विरूद्ध कड़ा कार्यवाही गरिएको छ। भारतीय जनता पार्टीले तहबुर राणाको प्रत्यर्पण 138 भारतीय पीड़ितहरूका लागि मात्र नभएर अन्य देशका पीड़ितहरूका लागि पनि न्याय सुनिश्चित गर्ने दिशामा एक प्रमुख कदम भएको बताएको छ। नयाँ दिल्लीमा आज पार्टी प्रवक्ता सहजाद पुनावालाले भन्नुभयो, देशका सुरक्षा एजेन्सीहरूले यस मामिलामा ठूलो सफलता हासिल गरेको छ। दिल्लीको एक अदालतले वर्ष 2008 को मुम्बई आतंकी हमलाको आरोपी तहबुर राणासित सम्बन्धित ट्रायल रेकर्ड प्राप्त गरेको छ। मुम्बईको एक अदालतले दस्तावेज अगाडि बढाउन निर्देश दिएपछि रेकर्डहरू जिल्ला न्यायाधीश विमल कुमार यादवको अदालतमा पेश गरिएको थियो। राष्ट्रिय जाँच एजेन्सीले दायर गरेको निवेदनको जवाफमा यो आदेश जारी गरिएको हो। सर्वोच्च न्यायालयले 16 अप्रेलमा वक्फ संशोधन अधिनियम 2025 को संवैधानिक वैधतालाई चुनौती दिने याचिकाहरूको सुनवाई गर्नेछ। मुख्य न्यायाधीश न्यायमूर्ति सञ्जीव खन्ना र न्यायमूर्ति संजय कुमार तथा न्यायमूर्ति केवी विश्वनाथनको पीठले यो मामिलाको सुनवाई गर्नेछ। केन्द्र सरकारले हिजो यस सम्बन्धमा सर्वोच्च न्यायालयमा केभिएट अर्थात विरोध पत्र दायर गरेको छ। केभिएट आवेदनवादीले आफ्नो पक्ष सुनवाई नगरी आफ्नो विरूद्ध कुनै पनि प्रतिकूल आदेश पारित नगरोस् भनेर चेतावनी आवेदन दायर गर्दछ। सर्वोच्च न्यायालयमा यस अधिनियमको संवैधानिक वैधतालाई चुनौती दिने कैयन याचिकाहरू दर्ता गरिएको छ। वक्फ संशोधन अधिनियम 2025 मंगलबारदेखि प्रभावी भएको छ। सरकारले यस सम्बन्धमा अधिसूचना पनि जारी गरिसकेको छ।
वैश्विक बजारमा आर्थिक अनिश्चितता बीच भारतको वस्तु तथा सेवा निर्यात आर्थिक वर्ष 2024-25मा 820 अरब अमेरिकी डलर नाघेको छ। वाणिज्य मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा यो संख्या 7 खरब 78 अरब डलर रहेको थियो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले नयाँ दिल्लीमा निर्यात सम्वर्धन परिषद र उद्योग संगठनहरूसँग उदीयमान व्यापार परिदृश्यबारे छलफल गर्न आयोजित बैठकमा यी तथ्याङ्कहरू सार्वजनिक गर्नुभयो। यसका साथै श्री गोयलले लाल सागर संकट, इजरायल हमास द्वन्द्व र रूस युक्रेन द्वन्द्व लगायत धेरै चुनौतीहरू भए बापत निर्यातमा उनीहरूको अहिलेसम्मकै उच्च उपलब्धिको लागि निर्यातकर्ताहरूको प्रशंसा गर्नुभयो भने भेटका क्रममा श्री गोयलले पारस्परिक लाभकारी बहुक्षेत्रीय द्विपक्षीय व्यापार सम्झौताका लागि अमेरिकासँग भइरहेको छलफलबारे निर्यातकहरूलाई अवगत गराउनु भएको थियो। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नको लागि social media handle X @AIRNewsKurseangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। 24औं एवं अन्तिम जैन तीर्थंकर भगवान महावीरको जयन्ती आज देशभरि मनाइँदैछ। यो जैन समुदायको लागि सबैभन्दा पवित्र दिनहरूमध्ये एक हो। यस दिन भगवान महावीरका अनुयायीहरूले प्रार्थना तथा मन्त्र उच्चारण गर्दछन् र प्रसाद वितरण गर्दछन्। यस दिन शोभा यात्रा पनि निकालिने गरिन्छ। जैन समुदायका मानिसहरूले बिहारका नालन्दा, वैशाली र जमुई जिल्लाका कैयन स्थानहरूमा महावीर जयन्ती मनाइरहेका छन्। यस अवसरमा भगवान महावीरको जन्मस्थल वैशाली जिल्लाको कुण्डलपुरमा शोभायात्रा, मस्तिष्क अभिषेक अनुष्ठान र भक्तिपूर्ण कार्यक्रम आयोजना गरिँदैछ। एक प्रमुख घटनाक्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज चीनलाई छोडेर सबै देशहरूका लागि पारस्परिक आयात शुल्कमा 30 दिनसम्मलाई रोक लगाउने घोषणा गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री ट्रम्पले भन्नुभयो, यो 90 दिवसीय विराम पारस्परिक हुनेछ र 10% ट्यारिफमा लागू हुनेछ। अमेरिकी राष्ट्रपतिले आफ्नो ट्यारिफ योजनाको एक भागको रूपमा 90 दिवसीय विरामलाई अधिकार दिएको बताउनुभयो। तर चीनको लागि ट्यारिफ दरलाई तत्काल लागू हुने गरी 125% गरिरहेको छ भनी उहाँले भन्नुभयो। मौसम विभागले आज अरूणाचल प्रदेश, असम, मेघालय र सिक्किमका भिन्दा भिन्दै क्षेत्रहरूमा भारी वर्षा हुने पूर्व अनुमान गरेको छ। बिहार, उपहिमालयी पश्चिम बंगाल र सिक्किम, तमिलनाडु र केरलमा पनि भारी वर्षाको सम्भावना छ। उत्तराखण्ड, झारखण्ड, हिमाचल प्रदेश र पंजाबमा मेघगर्जनसहित आँधी आउने अनुमान गरिएको छ। अब खेल समाचार। भारतका ध्रुव कपिला र तनिषा क्रास्टो चीनको निङबोमा जारी एसियन च्याम्पियनशीप ब्याडमिन्टन प्रतियोगिताको मिक्स्ड डबल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलमा भारतीय जोड़ीले चाइनिज ताइपेईका होङ वे ये र निकोल गोन्जालेस चानको जोड़ीलाई 12-21, 21-16, 21-18 को सोझो सेटमा पराजित गरे। निशानेबाजीमा भारतका आर्य बोर्से र रुद्राक्ष पाटिलको जोड़ीले हिजो अर्जेन्टिनाको ब्युनर्स आयर्समा आईएसएसएफ विश्वकप 2025मा मिश्रित 10 मिटर एयर राइफल स्पर्धामा रजत पदक हासिल गर्यो। यस जोड़ीलाई फाइनलमा चीनका वाङ जिफेई र सोङ वुहानले 17-9ले परास्त गरे। यसका साथै भारतले 4 स्वर्ण, 2 रजत र 1 काँस्य सहित कुल 7 पदक जितेको छ। पदक तालिकामा भारत चीनपछि दोस्रो स्थानमा छ। यो प्रतियोगिता आज समाप्त हुनेछ। आईपीएल क्रिकेटमा आज बेंगलुरूमा रोयल च्यालेन्जर्स बेंगलुरूको सामना दिल्ली क्यापिटल्ससित हुनेछ। म्याच साँझ 7:30मा शुरू हुनेछ। दिल्ली क्यापिटल्स लगातार 3 म्याच जितेर 6 अंकसहित तालिकामा तेस्रो स्थानमा छ। बेंगलुरू 4 मध्ये 3 म्याच जितेर चौथो स्थानमा छ। अहमदाबादमा हिजो भएको खेलमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 58 रनले हराएको छ। पहिलो ब्याटिङ गर्दै गुजरातले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 217 रन बनाएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रिय अनुसन्धान एजेन्सीले 26/11 मुम्बई आतंकी हमलाको आरोपी तहबुर राणालाई आज अमेरिकादेखि भारत ल्याइरहेको छ। सर्वोच्च न्यायालयले 16 अप्रेलमा वक्फ संशोधन अधिनियम 2025 को संवैधानिक वैधतालाई चुनौती दिने याचिकाहरूको सुनवाई गर्नेछ।
वैश्विक बजारमा आर्थिक अनिश्चितता भए बापत भारतको माल र सेवा निर्यात वित्तीय वर्ष 2024-25मा रेकर्ड 820 अरब अमेरिकी डलर पार गरेको छ। आज देशभरि महावीर जयन्ती हर्षोल्लासका साथ मनाइँदैछ र चीनमा जारी भारतका ध्रुव कपिला र तनिषा क्रेस्टोले एसियाली च्याम्पियनशीप ब्याडमिन्टन टुर्नामेन्टको मिक्स्ड डबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार श्रृंखला अहिले 6 बजे सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।